इक्जाम चलिरहेको छ नि त आजभोलि, अनि त्यही भएर इक्जाम दिएर आएको आज इन्भाइरोमेन्टको, त्यही भएर जानुपर्ने छ। म चाहिँ मेरो घर मुनि आइपुगेँ। यहाँ रहेको छ मेरो घर। मकै केलाउँदै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ गर्मी भएको बेलामा मैले खाइदिएको साथीहरू, गर्मीले कोही बिरामी भएको छ भनेर जस्तो सुनेको थिएँ, अनि काटेर राख्नु भएको रहेछ होइन। अनि यतापट्टि रहेछ हाम्रो यो। अनि बारीमा चाहिँ यहाँ म काँक्रो टिप्ने भनेर आएको हो। यो हैँस्या यहाँ प्लास्टिक छ, प्लास्टिक बोकेर। अनि मम्मीले चाहिँ राम्रो काँक्रो भएको भए पो त यस्तो यस्तो फल्या छ हो साथीहरू। लाग्छ फ्याबुला साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। अहिले चाहिँ बिहान भन्दा पनि दिउँसोको 11:30 11:45 भएको छ होइन। अनि मलाई चाहिँ एकदमै ठिक छु र तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। अनि म चाहिँ गर्मी छ नि त होइन, भत्ती पोल्छ, यस्तो गर्मी छ, अनि टक्क छाता ओढेर हिँडिरहेको छु। अनि यतिखेर चाहिँ म कहाँ गएर आएको भन्दाखेरि म इक्जाम दिएर आएको साथीहरू। मेरो इक्जाम चलिरहेको छ नि त आजभोलि, अनि त्यही भएर इक्जाम दिएर आएको आज इन्भाइरोमेन्टको, बिजनेस अफ इन्भाइरोमेन्टको इक्जाम दिएर आएको। अनि इक्जाम चाहिँ आजको राम्रै भयो भनौँ साथीहरू होइन। अनि अहिले चाहिँ कति बजेको छ भन्दाखेरि 11:30 11:45 भएको होला। ठ्याक्क यो मध्याह्नको चर्को घाममा यसरी हिँड्नु परेको छ। कम त बिजोग छ त मेरो, पसिना खलखल्ती आएछ, जिउ पुरै लुगा सबै भिजिसक्यो पसिनाले गर्दा। अनि इक्जामको बेलामा म घरमै बस्छु, अब यतिखेर त के स्कुल जानु, घरमै बस्छु भनेको होइन साथीहरू। अनि हाम्रो चाहिँ अब बिदा हुन लागिरहेको छ कि स्कुल, यो 14 गतेदेखि समर भ्याकेसन कि समर भ्याकेसन विन्टर भ्याकेसन भन्नु लागेको छ कि समर भ्याकेसन हुँदैछ यो 14 गतेदेखि। अनि त्यही भएर चाहिँ यो अब विन्टर भ्याकेसन के अरे समर भ्याकेसनभन्दा अगाडि चाहिँ स्टुडेन्टहरूलाई के कति पढाइ भयो त्यसको चाहिँ टेस्ट लिने भन्नुभएको छ। अनि आजदेखि इक्जाम छ फेरि भुराहरूको, अनि गएर आफ्नो सब्जेक्टको इक्जाम लिनुपर्ने छ। यता मेरो इक्जाम चलिरहेछ, पढ्नुपर्ने छ, उता भुराहरूको इक्जाम लिनु छ। स्कुल नजाम भने पनि नहुने होइन, आफ्नो सब्जेक्टको त अब आफैले लिनु पर्यो। अनि अब म चाहिँ घर गएर फेरि विद्यालय जानु छ साथीहरू। यस्तो गर्मीमा के गर्नु र, स्कुटर नबेचेको भए यस्तो गर्मीमा हिँड्नु त पर्दैन थियो नि होइन। तर के गर्नु, बुद्धि बिग्रेसी केही लाग्दैन। अनि अब फेरि इक्जामको बेलामा भ्लग बनाउँदै हिँडिरहेछ, टेन्सन भएको मान्छे भन्नु होला होइन। पीडा दिलमा मान्छे चिलमा हो नि त होइन। कहाँ त्यो अब सधैँ पीडा लिएर मात्र हुन्छ त, पीडा भनेको त दिलमा हुन्छ नि त, मान्छे चिलमा हेर्दैन नि। कहाँ त्यो अब भित्र नि पीडा बाहिर नि पीडा गर्दै हिँड्नु त भएन। गर्मीले मर्न लाग्यो साथीहरू, म त मर्न लाग्यो। न हिँड्न सकेको छ, न यो गर्मीले गर्दाखेरि बोल्न सकेको छ, न सासै फेर्न सकेको छ। यस्तो स्याहा भएछ नि, भत्ती पोलेछ। अब घर पुगेर स्कुल पनि जानु छ। अनि जिन्दगी त मैले लिएरै आएको हो। यता नि टेन्सन उता नि टेन्सन। ओह, अब नजाऊँ भने आफ्नो सब्जेक्टको इक्जाम त लिनु पऱ्यो भुराहरूको, अरू टिचरहरूले त अब लिइदिनुहुन्न, उहाँहरूको पनि आफ्नो आफ्नो हुन्छ। आयो हात गलो हो साथीहरू, मेरो त यो मोबाइल समाउँदा समाउँदा म चाहिँ यहाँ खोलसम्म आइपुगेँ। यहाँ चाहिँ घाम लाग्दैन, अलिक शीतल शीतल छ। उफ, घर पुग्न लागेँ म चाहिँ, मेरो घर मुनि आइपुगेँ। हात गलो हो हात गलो। अनि मेरो चाहिँ के हो भने नि, अस्ति सन्डे मेरो इक्जाम थियो नि त, अनि हिजो मन्डे थिएन, आज ट्युसडे इक्जाम। अनि अस्ति सन्डे चाहिँ इक्जाम थिएन भुराहरूको, स्कुल चलिरहेको थियो। अनि त्यही भएर म चाहिँ अस्ति पनि आएर स्कुल गएँ 12 बजीतिर, 12:30 हो कि 12 बजीतिर पुगेको थिएँ। अनि आज पनि त्यस्तै छ, फेरि इक्जाम छ नि त, त्यही भएर जानुपर्ने छ। म चाहिँ मेरो घर मुनि आइपुगेँ। यहाँ रहेको छ मेरो घर भिरको माथि। अनि अब घर गएर हतार हतार स्कुल जानु छ। हतार हतार त के भन्नु, यस्तो गर्मी छ हेर्नुहोस्, स्यास्या र फ्याफ्या गर्दै हिँड्नु परेको छ। अनि म चाहिँ यत्तिकै जाने हो कि स्कुल, अब कसले त्यो अब यस्तो गर्मीमा ड्रेस चेन्ज गरेर गइराख्नु होइन, कहिलेकाहीँ त चलिदिन्छ अब ड्रेसमै, किन ड्रेसमै जानुपर्छ भन्ने पनि छैन नि त, सधैँ त लगाइरहेको हो। अरू बेला त म सधैँ लगाइरहेको हुन्छु, तर अस्ति इक्जाम भएको बेलामा चाहिँ नलाइकन गएको, यत्तिकै गएको थिएँ इक्जाम दिन। अनि यत्तिकै आएर ड्रेस पनि चेन्ज नगरिकन म गएँ। आज पनि मेरो हालत त्यही हुनेवाला छ, गाह्रो भयो हौ। फाइनल्ली म चाहिँ यहाँ रुममा आइपुगेँ होइन। यस्तो गर्मी भइरहेछ। अब म 5 मिनट रेस्ट गर्छु, अनि त्यसपछि मात्रै स्कुल जान्छु साथीहरू। यस्तो गर्मी भइरहेछ नि मलाई, आमा के गर्नु र हौ, बत्ती भएछ। उता हाम्रो मम्मी मकै केलाउँदै हुनुहुँदो रहेछ। साथीहरू अब एकछिनमा भेटौँला। फाइनली अब म चाहिँ स्कुल जाँदैछु साथीहरू। मैले ब्याग पनि घरमै छोडेँ, केही पनि लिएर आएको छैन। यो छाता त अब यस्तो घाम छ, ओढ्नु पऱ्यो होइन, त्यही भएर लिएर आएको। अनि यस्तो गर्मीमा हट हट भइरहेको बेलामा मैले बिहान चिया पकाउँदाखेरि मैले फ्रिजमा कुल देखेको थिएँ क्या यो फ्रुटी, अनि त्यही भएर मम्मीले राख्नु भएको होला। अनि मलाई चाहिँ गर्मी भएको बेलामा मैले खाइदिएको साथीहरू। गर्मीले हट हट भइरहेछ नि त, अनि कुल कुल हुनुको लागि खाइदिएको। यस्तो गर्मीमा स्यास्या र फ्याफ्या गर्दै हिँडिरहेछ होइन, गर्मी पनि यस्तो धेरै छ नि। अनि यस्तो गर्मीमा स्यास्या र फ्याफ्या गर्दै हिँडिरहेको बेलामा यो चाहिँ फ्रिजको चिसो फ्रुटी खाँदै हिँडिरहेको छु। भोलि बिहान घाँटी दुख्यो भने के गर्नु मैले। यस्तो छ यार, बाटो पनि छ मेरो जुत्ता अब सेतो जुत्ता त रातो हुने भइहाल्यो नि माटोले। अनि खानासाना त त्यही हो साथीहरू, म कति 10 बजे इक्जाम सकेर निस्केको। अनि 10 बजे इक्जाम सकेर निस्केपछि 10:15 बजीतिर खाजा खाइयो होला, समोसा र चिया खाएर आएको। अनि खाना खाने टाइममा खाजा खाएपछि काहीँ केही खान मन लाग्छ त? लाग्दैन नि होइन, अरूहरूलाई चाहिँ लाग्छ होला तर मलाई चाहिँ लाग्दैन। अनि त्यसमाथि झन् गाडी चढ्नुपर्छ होइन साथीहरू, त्यसमाथि झन् गाडी चढ्दाखेरि त केही नै रुच्दैन हो, केही नै रुच्दैन। अघि त कस्तो टाउको दुखिरहेको थियो, अहिले चाहिँ अब एकछिन त्यहाँ घरमा बसेपछि अहिले फ्रेस भएको छु, नत्र यो गाडीमा चढ्दाखेरि त टाउको पनि रन हुन्छ हो मेरो त।
अनि अहिले चाहिँ गर्मीमा सर्ट के अरे टी सर्ट मात्र लगाएर हिँडिरहेको छु। त्यो सर्ट चाहिँ भरे बेलुका फर्किँदाखेरि लाउने हो कि, अहिले त हिँडेर गर्मीले पसिनाले लुगै भिजिरहेछ, त्यही भएर यो सर्ट चाहिँ हातमा बोकेको भरे आउँदाखेरि लाउनुको लागि। अनि अब म भिडियो बनाउँदिनँ, सरासर स्कुल जान्छु। स्कुल जान्छु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिसके पछाडि भिडियो कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला है त सबैजनाले। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ होइन। अनि घर आइपुगेर अनि मेरो चाहिँ के बानी छ भने नि, घर आउन साथ यहाँ के त्यो चुलोमा किचनमा के के छ भनेर हेर्ने बानी छ कि खानेकुराहरू। आज चाहिँ के रहेछ भन्दाखेरि यहाँ चिया रहेछ अलिकति, अनि त्यो चिया तताउन लगाएको छु है। खानेकुरा खाए पनि नखाए पनि हेर्ने के। यहाँ कुखुरा काटेर अनि यस्तो गरेर राख्नु भएको रहेछ। कोही बिरामी भएको जस्तो, बिरामी भएको छ भनेर जस्तो सुनेको थिएँ, अनि काटेर राख्नु भएको रहेछ होइन। अनि यतापट्टि रहेछ हाम्रो यो च्याउ, यसपालिको सिजनको फर्स्ट च्याउ। यसलाई चाहिँ यो डल्लो डल्लो हुन्छ आलु जस्तो होइन, अनि आलु जस्तो डल्लो डल्लो हुन्छ। अनि यो पकायो भने कस्तो मिठो हुन्छ, एकदम मिठो हुन्छ होइन। यहाँ मुनि रहेको छ कालो कालो कोदोको ढेँडो, खाएर खाएर बाँकी राखेको रहेछ। यसपालिको फर्स्ट च्याउ पनि खाइयो होइन। अनि हाम्रो यहाँनिर रहेको छ हाम्रो लोकल चल्लाहरू। यो माउलाई ओथारो राख्दाखेरि यो हालेको थियो कि भुस यहाँनिर यो उता, अनि चल्ला निस्किएको छ, यत्रो छ, यत्रो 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 छ, यत्रो। यहाँ एक गिद्ध पनि छ, गिद्ध, यो गिद्ध हो, यो गिद्ध जम्मा 6वटा हो कि 7वटा भन्दा छैन, 11वटा दिएको थियो, 11वटा दिएको 6-7वटा भन्दा निस्केन। अनि यो रहेको छ हाम्रो डिप फ्रिज, दुधको लागि ल्याएको हो, केही पनि छैन। त्यो साथीहरू अब म चिया खान लागेको, चिया तताएर है त। चिया खाइयो, गर्मी भयो साथीहरू। अनि अब म चाहिँ यहाँ के गर्न आएको भन्दाखेरि, हात काट्यो क्या हैँसेले, आँप खान लागेको कि आँप। मलाई हिजो ल्याइदिएको थियो कि त्यो बुढाहरूले ल्याइदिएको भन्दा पनि यो क्यामेरामा ल्याइदिएको भन्दा पनि मैले मगाएको हो कि साथीहरू। उनीहरूले त लिएर आउँदैन, उनीहरूकोतिर पाइन्छ, अनि मैले लिएर आऊ भनेर भनेको। हिजो ल्याइदिएको थियो एउटा, के दुइटा ल्याइदिएको थियो, यत्रो छ आँप होइन। अनि हिजो ल्याइदिएको थियो, मैले हिजो एउटा चाहिँ खाएँ, आधी खाएँ मैले नुन खोर्सानीको मोलेर। अनि एउटा थियो आधी चाहिँ थियो, आधी बेलुका मम्मीले अचार बनाउनु भयो खानासँग खानाको लागि। यो अचार चाहिँ यहाँ पनि बाँकी रहेको छ अलिकति। हजुरआमालाई ल्याइदिएको, उहाँलाई चाहिँ पिरो भयो अरे भनेर अनि खानु भएन चाहिँ कि, अनि यता ल्याइदिनु भएको थियो। अनि यो चाहिँ यो भुइँमा खसाएको जस्तो चाहिँ यस्तो भएर रहेछ क्या, यतापट्टि चाहिँ एकदम राम्रो छ, यता चाहिँ यस्तो भएर रहेछ। मैले त पाकेछ क्यारे भनेर मक्खै परिरहेको त यस्तो पो भएर रहेछ, यो थिचेर कि टिप्न नसक्या होला, झारेको होला। अनि मलाई चाहिँ यो एकदम यो हरियो के अरे यो के अरे काँचो आँप के एकदम मनपर्छ क्या, अनि त्यही भएर भुराहरूलाई मगाएको हो क्या मैले। तर कुहिएछ कुहिएछ, आमै झन्डै मेरो हात काटेको कुहिएछ। हेर्नु न साथीहरू, यस्तो हिजो खानुपर्ने रहेछ यो कुचेको चाहिँ, अर्को के अरे नकुचेको चाहिँ हिजो खाइयो, लितिक्कै भएछ। ल हेर्नु, यो आधीभन्दा बढी फाल्नु पर्यो, हिजो खाइएन यो चाहिँ खानुपर्ने रहेछ हिजो, यादै भएन नि त यस्तो हुन्छ भनेर। यत्रो फाल्नु पर्यो ल, आधीभन्दा नि बढी फाल्नु पर्यो।
एकदमै मिठो लाग्छ कि मलाई चाहिँ। अझ नुन खोर्सानी चाहिने, उतापट्टि बाबाहरू हुनुहुन्थ्यो कि, अनि त्यही भएर म चाहिँ यता रुममा आएको साथीहरू, बाबाहरू। अनि त्यहाँ बाहिर हाम्रो घर नजिकै पसल पनि छ नि त दाईहरूको, अनि त्यहाँ पसलमा मान्छेहरू पनि थियो कि, अनि कति धेरै हल्ला हुन्छ नि त। अनि त्यही भएर म चाहिँ रुममा आएको। यो टक्क यस्तो गर्ने अनि नुन खोर्सानी चोप्ने अनि खाने। नुन खोर्सानी भएन है साथीहरू। अझै कुहियो। त्यत्रोमा अनि यति जम्मा काम लाग्यो, यति यत्रो त फाल्नु पर्यो। हिजै खाएको भए यत्रो फाल्नु पर्ने थिएन नि। कसरी खाने? भरे मम्मीले पनि खोज्ने होला फेरि अचार बनाउनलाई, तर रहेनछ, कुहिएछ, त्यही भनिन्छ मम्मीले। अलिकति त खानु पऱ्यो नि होइन। तर हिजो खाएको मेरो दाँत कुटिरहेको छ कि आज पनि, तर पनि खान मन लाग्छ, यस्तो मिठो लाग्छ मलाई चाहिँ। नुन खोर्सानी नभए मात्र। हाम्रोतिर चाहिँ होइन साथीहरू यस्तो भएको छ कि मकै यत्रो यत्रो भयो भर्खर। अनि अब यो कहिले ठुलो हुनु होइन, मान्छेहरूकोतिर पोलेर खाने भइसक्यो। हाम्रो चाहिँ भर्खर यत्रो भएको छ कि यहाँतिर। आजभोलि त यस्तो रमाइलो भएको छ नि, पुरै हरियाली भएको छ, हरियाली। त्यो के अरे हिउँदोमा त अनि पुरै उदास लाग्दो हुन्छ नि त, सबै पातहरू झर्ने अनि घाँसहरू पनि त्यस्तो नपलाउने हुन्छ नि त। आजभोलि चाहिँ पुरै हरियाली छ एकदम दामी। अनि म के भन्न आएको थिएँ, एकैछिन है म फेरि आउँछु। मैले के भन्न लागेको नै बिर्सेँ हौ साथीहरू। कल आयो कि मेरो, मैले यसरी हाम्रोतिर त यस्तो भएको छ भनेर देखाइरहेको थिएँ नि त, अनि ठ्याक्क देखेँ कि मेरो कल आएको रहेछ। अनि त्यही भएर म चाहिँ यहाँ बारीमा आइपुगेँ होइन साथीहरू। अनि बारीमा चाहिँ यहाँ म काँक्रो टिप्ने भनेर आएको हो। यो हैँस्या यहाँ प्लास्टिक छ, प्लास्टिक बोकेर। अनि मम्मीले चाहिँ के अरे भने यो हाम्रो पिँडालु रोपेको छ कि अलिकति, मम्मीले रोप्नु भएको यति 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 रोपेको छ। अनि यो पिँडालुमा चाहिँ किरा पर्छ नि, किरा यस्तो गर्छ कि यस्तो यो गोलो गोलो पारेर खाने किरा आउँछ नि, त्यो तपाईँहरूलाई पनि थाहा छ होला है। खोइरो रे, खोइरो खोइरो हो, त्यो किरा मार्नु रे भनेर मलाई मम्मीले पठाउनु भएको। किरा मैले मार्न त मारेँ होइन साथीहरू, अनि त्यो किरा मार्नु त मारेँ, कस्तो हुन्छ त्यो किरा खोइ मैले यहाँतिर कहाँनिर मारेको थिएँ। अन्त किरा मारेको अनि मलाई पाप लाग्दैन? आमै उसको खानेकुरा पो, उसले त यो पात खान्छ, अनि यो पात खाँदा खाँदा यो पात खाँदा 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 यहाँबाट भित्र छिरेर यो सबै कुहाइदिन्छ क्या। त्यही भएर मार्नु भन्नुभएको मम्मीले, त्यही भएर मैले पनि मारिदिएँ। यस्तो हुन्छ यहाँनिर, खै देखा हो कि नदेखा हो यो उयो यो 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 छ्या थो, त्यसको त प्लितिक्कै गएछ, प्लितिक्कै। ऊ यहाँनिर छ यो किरा, ल हो यो किरा मार्नु यस्तो गरेर झार्ने, यो भुइँमा झार्ने होइन, यसलाई यस्तो पारिदिने, त्यो मर्छ। कहाँ जाने? रेशम किरा भएको ठाउँमा सङ्घे किरा कहाँ छ? ए अनि सक्यो होइन यो। अब बस्या बस्या गऱ्यो भने यहाँ आएको आइ गर्छ। अनि साथीहरू मेरो चाहिँ घरमा गएर पानी लिन पनि जानुपर्ने छ, त्यही भएर म चाहिँ अब काँक्रो टिप्न जान्छु। अनि यस्तो भएको छ हाम्रो फर्सीको, झाङ्गिएर जाओस् भनेर यो मुन्टा भाजिदिनुपर्छ भन्छन्, त्यही भएर भाजिदिएको मैले चाहिँ। अनि मैले यहाँ अस्ति नै मैले यहाँ के अरे थाङ्ग्रो दिन आएको थिएँ नि त, थाङ्ग्रो काँक्रोलाई।
हो त्यो काँक्रो फली छ क्या साथीहरू, त्यही टिप्नलाई आएको हो म खासमा। अनि काँक्रो टिप्नु पर्यो अनि घर लैजानु पर्यो। यो मकैभित्र राखेको ठाउँ के अरे हालेको ठाउँमा पनि हाम्रो फुल आएछ भाइ काँक्रोमा त। अब फल्छ होला कि। यो साउनको दोस्रो हप्तातिरदेखि त टिप्न मिल्छ के मकैभित्रको पनि। यत्रो यत्रो भएको छ हाम्रो मकैहरू चाहिँ। यो काँक्रो चाहिँ यस्तो छ यहाँनिर, यति हो, यस्तो यस्तो भएको छ। म चाहिँ यहाँ काँक्रो, त्यो काँक्रो टिपेर लैजाउँ भनेर यो प्लास्टिकको झोला पनि लिएर आएको। यहाँ साग पनि रहेको छ साथीहरू, यो रायोको साग है। अनि काँक्रो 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 त राम्रो काँक्रो भएको भए पो त यस्तो यस्तो फल्या छ हौ साथीहरू, के गर्नु र होइन। अलि राम्रो राम्रो फल्नु नि, राम्रो राम्रो फल्नु। यस्तो यस्तो फल्या छ, यस्तो यस्तो के गर्नु र। हातले चुडाउँ भने चुडिँदैन, चुडिन त चुडिन्छ, अलिक गाह्रो हुन्छ क्या, बुझ्नु भएन। त्यही भएर मैले चाहिँ यो बेच्नलाई भन्दा पनि खानालाई लिएर जानु लागेको हो। अनि हाम्रो मम्मीहरू चाहिँ आउनुहुन्न क्या। मैले अस्ति पनि एकचोटि लगाएको थिएँ, एकचोटि मात्र लगेँ, अनि आज आउँदाखेरि दुईचोटि हुन्छ। अनि त्यो दिन पनि मैले त्यो के अरे मुलाको साग, यहाँनिर उहाँ माथि मुलाको साग छ क्या, त्यो टिप्नलाई आउँदाखेरि यसो काँक्रो फलेको छ कि छैन, के अरे फल्न त अस्ति नै फलेको थियो, इत्रु इत्रु देखाएको थियो, अनि ठुलो भयो कि भएन भनेर हेरेको भएको रहेछ। अनि मैले लिएर गएको थिएँ घरमा, अनि त्यो चाहिँ खाएर भ्याइयो साथीहरू। अनि त्यही भएर आज चाहिँ म यहाँ काँक्रो मात्र टिप्नलाई भनेर आएको हो। रोजिम झाकर काल्डा कोल्डे। अनि काँक्रो टिप्नलाई आएको म चाहिँ। कस्तो बोट नै हेर्नु नि, यस्तो पहेँलो भएको छ, यस्तो हुनु नि। हाई दारम थाङ्रा ज्याबा आता वा दोङ थेरा वा तिगौ तिगौ वा। अनि ए यहाँ चाहिँ यस्तो पहेँलो भएर रहेछ काँक्रो, त्यो पनि कुहिएको जस्तै छ। अनि यसलाई त थाङ्रे पनि त्यो अग्लो अग्लो दिनुपर्ने हो नि त, अनि अग्लो पनि भएन, त्यही भएर पनि राम्रोसँग नफले हो कि जस्तो पनि भएको छ। मैले कतिवटा दुई चारवटा तिनवटा जति टिपेँ, त्यसपछि उता उता तिनवटा टिपेछु। अनि यस्तो यस्तो गरेर फल्या छ यी, यस्तो यस्तो छ काँक्रो। दुई चारवटा लानु पर्यो खानको लागि। अनि म चाहिँ फेरि कति धेरै खान्छु भने काँक्रो मलाई चाहिँ एकदमै मनपर्छ क्या। मैले यतातिर पनि कहाँनिर देखेँ बाटै ब्लक गरेछ कि, बाटै ब्लक गरेछ। म उता जानुपर्ने, कसरी जानु त? ल ल ल, यहाँनिर अलिक पहेँलो पहेँलो भए जस्तो, पहेँलो पहेँलो भए जस्तो लागेको थियो क्या। ल यति भए पुग्छ अब है, यति भयो। अनि यो काँक्रो चाहिँ राम्रोसँग हुँदैन होला भनेर मकै हालिदिनु भन्नुभएको थियो कि मम्मीले, त्यही भएर मैले चाहिँ यो मकै हालिदिएको। लास्टमा त काँक्रो राम्रो भयो, मकै गोड्न पनि पाएन, यस्तो सिङ्ग्रेको छ। मैले चाहिँ यति टिपेँ काँक्रो होइन, यति भएपछि पुग्यो। अब यति भएछ, 2-3 किलो जति टिपेँ होला। अनि अब म चाहिँ घरतिर लागेँ साथीहरू। हाम्रो यहाँ छ मुलाको सागहरू यहाँ छ क्या, यसरी यहाँनिर हेर्नु त यहाँ कति धेरै छ। तर यसपालि धेरै खाएको छैन मुलाको साग, रायोको साग चाहिँ टन्नै खाइयो। उतानिर पनि थियो, झन्डै लड्या हो। अनि यता पनि थियो यो पुरानो काँक्रोको बोट, यहाँ हेर्नु त मुलै मुला छ। यहाँको चाहिँ यो काँक्रो चाहिँ हाइब्रिड जस्तो छ, हेर्नु न यस्तो रहेछ यो हाइब्रिड जस्तो छ क्या। यो चाहिँ लोकल हो, लोकल भएर राम्रो फलेको, यो चाहिँ हाइब्रिड जस्तो छ क्या, त्यही भएर यस्तो भएर छ, फलेन राम्रो भएर रहेनछ। मुलाको साग त यति धेरै छ नि आमामा। ल यस्तो रहेको छ। अब म चाहिँ घर जाने, अनि पानी लिन पनि जानुपर्ने छ साथीहरू। घर गएर यताउता कामहरू पनि गर्नुपर्ने छ अलिअलि। यहाँ अरूको त फुलहरू सारिसक्यो यी यसरी, हाम्रो त यत्रो दुई पात भएछ भर्खर। कहिले सार्नु कहिले सार्नु कहिले। काँक्रो लिएर आइयो होइन साथीहरू, काँक्रो लिएर आएपछि राख्ने होइन कि, टक्क यहाँ नुन खोर्सानी पिन्यो, नुन खोर्सानी पिन्यो यस्तो यस्तो होइन टक्क। अनि त्यसपछि यहाँ टक्क यसरी नुन खोर्सानी लगाइयो होइन, अनि यसरी खाने हो। कस्तो मिठो हुन्छ।